अब आउने चुनावमा भोट हाल्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सरकारले मतदाता नामावली सार्वजनिक गरिसकेको छ, जहाँ देशभरका मतदाताहरूको चाहिँ नाम रहेको छ। तपाईँको छ कि छैन चाहिँ कसरी चेक गर्ने त? इलेक्सन कमिसन नेपालको वेबसाइटमा चाहिँ जानुहोला। अब यहाँ गइसकेपछि तपाईँले चाहिँ मतदाता नामावली अथवा भोटर रोल भन्ने चाहिँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ क्लिक गर्नुहोला। अब चाहिँ तपाईँले आफ्नो प्रदेश, जिल्ला, गाउँपालिका, वडा नम्बर सँगसँगै मतदान केन्द्र चाहिँ छान्नुपर्ने हुन्छ। म यहाँ आफ्नो सरस्वती भरिहाल्छु है त। तपाईँले यति भरिसके पछाडि चाहिँ यहाँ सम्पूर्ण डिटेल्स चाहिँ आउनेछ है। त्यो क्षेत्रमा जो जो चाहिँ मतदान गर्दै हुनुहुन्छ उहाँहरूको चाहिँ सबै डिटेल्स चाहिँ, सबै भने मतलब नाम के हो, सँगसँगै बुवा आमाको नाम के हो, लिङ्ग कुन हो, उमेर कुन हो, होइन, कति हो, होइन, सबै विवरण चाहिँ यहाँ आउँछ। अब तपाईँले आफ्नो यहाँबाट सर्च गरेर पनि खोज्न चाहिँ सक्नुहुनेछ। मैले चाहिँ आफ्नो नाम भेटिसकेँ है। अब चाहिँ म यहाँ मतदाता विवरण भन्ने जुन तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ त्यहाँ क्लिक गरेर चाहिँ अझै धेरै कुरा डिटेल्समा चाहिँ हेर्न सकिन्छ है त। अब यहाँ पुरा विवरण हेर्न चाहिँ तपाईँले दुईटा चिजबाट चाहिँ हेर्न सक्नुहुनेछ। एउटा चाहिँ जन्म मिति चाहिँ एकुरेट राख्नु पर्यो, अर्को भनेको चाहिँ तपाईँको नागरिकता नम्बर जुन हुन्छ त्यो पनि राखेर चाहिँ आफ्नो डिटेल्स हेर्न सक्नुहुनेछ। म चाहिँ जन्म मितिबाटै हेर्छु है त। अब चाहिँ तपाईँले यहाँ आफ्नो सम्पूर्ण डिटेल्स चाहिँ हेर्न सक्नुहुनेछ र क्रम सङ्ख्या नम्बर पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। यो चाहिँ मतदान गर्दाखेरि चाहिँ काम लाग्छ। यति गर्नुभयो भने तपाईँको सम्पूर्ण डिटेल्स आउनेछ। यदि तपाईँ 18 वर्ष पुग्नु भएको छ र मतदानको लागि योग्य हुनुहुन्छ भने चाहिँ, आएन भने तर 18 वर्ष पुग्नु भएको छ भने चाहिँ कसरी चाहिँ मतदाता नामावलीमा आफूलाई समावेश गर्नको लागि आवेदन दिने त, अर्को भिडियोमा हामी कुराकानी गर्नेछौँ। फलो गरेर राख्नुहोला।